नमस्कार, म कुशलभ केसी, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको केन्द्रीय अध्यक्ष। आज महाभोज फिल्म हामी हेर्नका लागि यो प्रिमियर सोमा आयौँ। यहाँबाट महाभोज टिमले विशेष गरी हामीलाई यो फिल्मका लागि जस्तो पीडा छ त्यो पीडा वास्तविकमा चित्रण गरेर यो फिल्मले देखाउन खोजेको छ। यसमा भएका क्यारेक्टरहरूले वास्तविक पीडितको पीडा बोकेर चाहिँ आफू साँच्चीकै पीडित भए जस्तो अभिनयबाट चित्रण गरेर उतारेको कुरालाई प्रष्टै हामीले देखिसकेपछि हामीहरूको आत्मा रोएको छ। हामीले बुझेका छौँ साँच्चीकै यो महाभोज बनाउने सम्पूर्ण टिमले यति धेरै मेहनत गरेको छ कि पीडितहरू आज किन पीडामा छन् र वास्तवमा पीडा कसले दिएको छ यो अब नागरिकले बुझ्नुपर्छ र यो एउटा आन्दोलनको एउटा रूप पनि हो भन्ने जस्तो हामीले महसुस गर्यौँ यो फिल्म हेरिसकेपछि। अहिलेसम्म हामी आन्दोलनमा छौँ, 27 महिनादेखि निरन्तर आन्दोलनमा छौँ। 4वटा सम्झौता गऱ्यौँ जस अन्तर्गत आज अध्यादेश आयो, सबै कुराहरू आयो, तर पटक पटक किन कानुनी छिद्रहरू राखेर यहाँ चलखेल हुन्छ भन्ने कुराहरू र यहाँबाट फिल्मले देखाउन खोजेको कुराहरू के छ भने यहाँ सोझो एउटा व्यक्तिलाई अध्यक्ष बनाएर उसको नाममा ऋण प्रवाह गरेको देखाएर अनि नेताहरूले प्रयोग गरेको, चुनावमा प्रयोग गरेको, आफूहरू सत्ता शक्तिमा पुगेको र त्यहाँबाट त्यसैलाई नै दमन गरेको, पीडितलाई दमन गरेको र जुन प्रशासन छ, जो न्यायिक निकाय छ, जसले न्याय गर्ने हो त्यो निकायबाट पनि कसरी दमन हुन्छ, बेलुका कसरी हुस्कीमा छ उनीहरूको कुराहरू चल्छ, चेस गर्दै हुस्की पार्टी कसरी चल्छ भन्ने कुरा र त्यहाँबाट निर्णय हुन्छ पीडितलाई दमन कसरी गर्ने र जो सोझो अध्यक्षलाई कसरी दमन गर्ने भन्ने खालका घटनाहरू यो वास्तविक कथावस्तु चाहिँ बोकेको यो महाभोजले चाहिँ महाभोजमा यी कथाहरू समेटिएको देख्दाखेरि वास्तविकता यो हो। र पीडित र जो सञ्चालकहरू यसरी फसिनु भएको छ उहाँहरूलाई पनि मैले आग्रह गर्न चाहेँ यो फिल्म हेरिसकेपछि, र कतिपय हामीसँगै हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, तपाईँ पीडामा हुनुहुन्छ भने आउनुहोस्, तपाईँले देखाउनुहोस्, केही प्रमाणहरू देखाउनु भयो भने यो नेता जुनसुकै, जसरी यहाँ अब एउटा पात्रबाट कुरा आयो नि, जसरी यो देशको प्रधानमन्त्री भए पनि, गृहमन्त्री भए पनि, चाहे अर्थमन्त्री भए पनि या पालिकाको अध्यक्षसम्म जोसुकैलाई पनि कानुनले छोड्दैन। एक दिन न एक दिन त्यसको उल्टो दिन सुरु हुन्छ, उल्टो गन्ती सुरु हुन्छ भन्ने कुरा यो फिल्मले देखाएको छ। जसरी पीडितहरूको पीडाबाट राजनीति गरिरहेका छन्, यिनको अन्त्य गर्नका लागि अब समग्र पीडितहरू यहाँ एकदमै तयार छौँ। हामीहरूले महाभोज गर्नेहरूलाई चाहिँ कारवाही गर्न पनि हामी तयार भएर अगाडि बढिरहेको हो, बढी पनि रहेछौँ। यो फिल्मले फेरि पनि ऊर्जा दिएको छ। त्यसैले महाभोज गर्नेहरूलाई हामी कारवाही गर्छौँ कि गर्दैनौँ? ल, महाभोज गर्नेहरूको कारवाही हुन्छ कि हुँदैन? महाभोज गर्नेको अन्त्य हुन्छ कि हुँदैन? हेर्नु भएको छ, महाभोज गर्नेहरूको अन्त्य हुन्छ। यो महाभोज त्यसै लेखिएको छैन। यो महाभोज जसरी चाहिँ सिंहदरबारभित्र बस्नेहरूले महाभोज गरिरहेका छन्, तिनीहरूको अन्त्य गर्नका लागि महासंघ 27 महिनादेखि सङ्घर्ष गरेको छ र अहिलेसम्म देशभरिबाट 14 लाख यसमा जोडिनु भएको छ, समर्थन जनाउनु भएको छ, जसको 2.75 खर्ब रुपियाँ चाहिँ यी महाभोज गर्नेहरूले खाएका छन्। महाभोज गर्नेहरूको अन्त्य हुन्छ। त्यसैले यो फिल्म एकदमै राम्रो छ, यो पीडितका लागि बनेको छ। समग्र पीडित मात्रै नभएर अन्य जसले पीडितलाई देखेर हाँसिरहनु भएको छ, एकपटक यो फिल्म हेर्नुहोला, पीडितहरू कसरी पीडामा छन्, यसमा पीडितको पीडामा कसले रजाई गरेको छ भन्ने कुरा प्रष्टै देखिन्छ र ती नेताहरूको पछाडि लाग्ने कि अब यिनीहरूको अन्त्य गर्ने, यो महाभोज गर्नेहरूको अन्त्य गर्ने भन्ने कुरा चाहिँ सबै नागरिकलाई म आग्रह गर्न चाहन्छु, महाभोज एकपटक हेरिदिनुहोस्। फेरि सबैले के भन्नु होला भने यो महाभोजको यति धेरै चर्चा गर्यो होइन, यहाँ आयो अध्यक्ष, पीडितको अध्यक्ष हो कि महाभोज फिल्मको प्रचार भन्ने होला, त्यो होइन। वास्तविकता भएर हामीले यसलाई कन्धामा हालेर हिँडेको हो, हामीले बोकेर हिँडेका छौँ। यस फिल्मप्रति कुनै यस्ता खालका गतिविधि भए, यो फिल्मप्रति कुनै चाहिँ समस्या आयो भने 14 लाख पीडितहरू चाहिँ तयार छन्। त्यसैले यो फिल्मलाई चाहिँ हामी एकदमै हाम्रा विषयवस्तु उठाइदिएको छ। यो फिल्मले अर्को आन्दोलन सुरु गरेको छ र यसका म सम्पूर्ण चाहिँ निर्माताज्यूहरू, यसका चाहिँ क्यारेक्टरहरूप्रति म हृदयदेखि धन्यवाद दिँदै विशेष गरी निर्देशक दिनेश राउत सरले चाहिँ यति राम्रो डिरेक्सन गर्नुभएको छ, जसले वास्तविक पीडितको पीडा बोल्नु भएको छ, त्यसैले उहाँलाई धन्यवाद। र यो निर्माता हाम्रो हिमाल सरले निरन्तर एकदमै यो फिल्ममा लगानी गरेर पीडितको आवाज बोकिदिनु भएको छ र सम्पूर्ण पात्र सम्पूर्ण क्यारेक्टरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। महासङ्घको तर्फबाट सबैले महाभोज एकपटक हेरिदिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
म सहकारी पीडित है। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ सायद आज मतलब महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्ष कुशलजीले हामीलाई साथ नदिनु भएदेखि आज म कुनै एउटा काल कोठरीमा भइसक्थेँ होला। जसरी मतलब यो फिल्ममा मतलब देखाउनु खोज्नु भयो नि, आखिरमा आएर केही सिप नलागिसकेपछि के गर्ने त उसले? के गर्छ होइन? विद्रोहको स्वरूप एउटा क्राइम गर्न खोज्छ उसले। म आज मतलब सायद मतलब आज महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्षज्यूले हामीलाई नसम्हालिएको भएदेखि त्यो स्थिति ममा आइसक्थ्यो होला। म आज कुनै काल कोठरीमा बसिसक्थेँ होला। मैले खाइ नखाइ गरिकन जम्मा गरेको पैसा, मेरो बच्चालाई पढाउँछु भनेर राखेको पैसा मेरो यस सहकारीले खाइदिएको छ। हेर्नुहोस्, त्यो पनि एउटा मात्र सहकारीले खाइदिएको छैन मेरो पैसा, धेरै सहकारीले खाइदिएको छ मेरो पैसा। त्यसै कारणले गर्दाखेरि आज के अरे मतलब यो महासङ्घ नजन्मिएको भएदेखि मैले पनि के अरे मतलब म चुप लाएर बस्दिनँ थिएँ होला। मैले के गर्ने अरू, मलाई विकल्प के छ, सरकारले मलाई के गरेको छ भनेपछि त्यो अवस्थामा मैले सायद के अरे मतलब भनौँ न जो सञ्चालक छ उसलाई चाहिँ मैले के अरे मतलब के न केही ए
हजुरलाई बिचमा क्वेसन सोधेँ, हजुरको कथा र फिल्मको कथा कति मिल्यो?
त्यो त एकदमै मिलेको छ त, धेरै मिलेको छ होइन। यो पीडितको कथा हो। त्यसै कारणले गर्दाखेरि जे होस् के अरे मतलब यो महाभोज के अरे मतलब बनाउनु भयो, त्यसमा चाहिँ हामी धेरै धेरै के अरे मतलब त्यो छौँ। मैले त धेरैचोटि क्ल्याप पनि गरेँ फिल्ममा। हस्, धन्यवाद।
ल नमस्कार। अहिले म पनि एउटा के अरे सहकारी पीडित हो र सहकारीको नाम पनि मैले अहिले नामकरण गर्नुपर्छ र यो धरानको 12 सहकारी र यो न्यु रोडको अभिमत सहकारीबाट हामी सम्पूर्ण पीडित वर्गहरू छौँ। कतिपय हामीले योभन्दा अगाडि हामीलाई ललाइ फकाइ गरेर चाहिँ यो गर्छौँ दिन्छौँ यहाँ त्यहाँ भनेर चाहिँ हामीले सम्पूर्ण व्यक्तिहरूले खाइ नखाइ मकै पोलेर दुनियाँभर गरेर राखेको पैसाहरू चाहिँ यसले चाहिँ हामीलाई ललाइ फकाइ के अरे राख्यो, दियो, दिन्छु दिन्छु भन्यो, अझसम्म भुलाएर चाहिँ यसरी गरायो। अन्तमा आएर हाम्रो महासङ्घ कुशल अध्यक्षज्यू र हाम्रो देव सरको तर्फबाट चाहिँ यो महासङ्घ के अरे खडा भएको कारणले गर्दाखेरिमा आज हामी चाहिँ यो अवस्थामा आइपुगेका छौँ एज ए ग्रुपमा। त्यो कारणले गर्दाखेरिमा यो अहिलेको जुन फिल्म महाभोज भन्ने छ यसले चाहिँ के गर्दैछ, छर्लङ्ग उदाहरण चाहिँ दिएको छ सहकारीमा।
ठ्याक्कै फिल्मको कुरा आयो, फिल्मको विषयमा ठ्याक्कै क्वेसन सोधेँ। फिल्ममा तपाईँलाई राम्रो लागेको कुरा र चित्त नबुझेको कुरा पनि भन्दा हुन्छ।
यो यस एकदम एकदम मार्मिक आएको छ। जस्तो जुन कुरो चाहिँ यो सहकारी पीडितहरूलाई परेको छ त्यही कुरो चाहिँ यहाँ अहिले छर्लङ्ग आएको छ। किनभने कतिपय के अरे पीडितहरू वर्गहरू चाहिँ एउटा सानो उपचार गर्नु नपाएर जसरी उहाँ अहिले चाहिँ के अरे पास भएर जानुभयो, त्यस्तै हाम्रो कतिपय व्यक्तिहरू चाहिँ यो उपचार गर्नु नपाएर आफ्नो पैसा नपाएर पनि क्यान्सर रोगबाटहरू समेतबाट पनि उपचार गर्नु नपाएर चाहिँ पास भएर जानुभएको छ। त्यो कारणले गर्दाखेरिमा यो हाम्रो महाभोजले के हामीलाई उदाहरण दिइरहेछ भने अब हामी चाहिँ यसरी चुपचाप बसेर मात्रै हुँदैन है, एज ए ग्रुपमा चाहिँ आउनुपर्छ र त्यति सजिलैसँग यसले दिनेवाला छैन भन्ने चाहिँ उदाहरण दिएको छ र कसले कसरी कहाँ कहाँ कसरी खाँदो रहेछ भन्ने पनि उदाहरण चाहिँ यहाँबाट दिएको छ भन्ने चाहिँ लागेको छ। र यो फिल्म चाहिँ सबैजनाले हेरिदिनको लागि अनुरोध पनि गर्दछु। धन्यवाद।
आजको यो महाभोज फिल्मबाट मैले के सिकेँ भन्दाखेरि सत्यता कहिले पनि झुक्दैन, सत्यताले कहिले पनि हार्दैन, असत्यतामाथि सत्यताको अवश्य विजय हुन्छ भन्ने पाठ सिकेँ। किनकि आज यही असत्यतामाथि हामी लडेको 28 महिना भयो, 27-28 महिनासम्म पनि हामी सत्यवादीले न्याय पाएका छैनौँ। यी प्रतिवादी भनेका जुन छन् यी राज्यका शासकहरू, यी शासकहरूले हामीलाई कसरी लुटेका रहेछन्, हामीलाई कसरी फकाएका रहेछन्, हाम्रा पैसा कसरी असुली गरेका रहेछन् भन्ने कुरो आजको जुन महाभोज फिल्मले प्रष्ट रूपमा हामीलाई छर्लङ्ग पारेको छ। त्यसले गर्दा म के भन्छु भने 74 लाख सहकारी पीडितले यो फिल्म हेर्नु एकदमै आवश्यक छ। यो फिल्म हेर्दा आज मलाई म प्रति मेरो आफ्नै भित्री आत्मादेखि नै ऊर्जा बढेर आएको छ। अब 15 गतेको बजेट भाषणमा यो राज्यले यदि सहकारी पीडितको नाममा ठुलोभन्दा ठुलो रकम छुट्याएन भने हामी अब यो बजेट भाषण पछाडि पूर्ण रूपमा यही फिल्मको स्वरूप लिएर, यही ढाँचा लिएर हामी आन्दोलनमा उत्रिनेछौँ भनेर म यो राज्यका शासकहरूलाई यही फिल्म हलको प्राङ्गणमा म सन्देश दिन चाहन्छु।
जुन अहिले आज हाम्रो महाभोज भन्ने फिल्म एकदमै सहकारी पीडितको लागि समय सान्दर्भिक छ। जसरी चन्द्रकाजीले जसरी सूर्यलाई खुकुरी लिएर हिँडेका छन्, जसरी खुकुरीले उसले छप्काउन हिँडेका छन्, अब हामी सहकारी पीडित पनि एकजुट भएर अब हामी एक हातमा हात मिलाएर सबै सहकारी जति पनि टाउकेहरू छन्, जति पनि राजनीतिक दलहरू छन्, राजनीतिक दलका टाउको भरोटेहरूलाई त्यसलाई जसरी चन्द्रकाजीले छप्काएका थिए त्यसरी नै हामीले छप्काउनुपर्छ है साथीहरू, हो कि होइन? अब सहकारी हामी चुप लागेर बस्दैनौँ। हामीले यस्ता गिरोहलाई हामीले जरैदेखि उखालेर फाल्नुपर्छ। जसरी तीन खम्बे नीति, तीन खम्बे अर्थनीतिमा हाम्रो सहकारी पनि पर्छ, त्यसै गरी सहकारीले बलियो बनाउनुको सट्टा यी चोर दलाल धमिराहरूले सहकारीलाई आज भुइँमा पुर्याएका छन्। यी जस्तै चन्द्रकाजीले जसरी लखेटे लखेटेर खुकुरीले उसलाई मार्न खोजे हो, त्यसरी नै आज हामी साथीहरूले त्यो अवस्था हामी बनाउनुपर्छ, पुर्याउनुपर्छ साथीहरू। त्यसरी हामी एक हुनुपर्छ। समय सान्दर्भिक यो छ, समय सान्दर्भिक बनेको यो फिल्ममा हामीले स्वागत गर्छौँ। सुरुदेखि अन्तिमसम्म हाम्रै पीडितको पक्षमा बोलेको छ यो फिल्मले, हामीले स्वागत गर्छौँ। धन्यवाद।